दुनियाँ आधुनिक प्रविधिको विकासमा फड्को मारिरहेको समयमा नेपाल भने भर्खर कृषि युगमा प्रवेश गरे जस्तो बामे सरिरहेको छ। नेपाली आम मानिसले विश्व देखिरहेको समयमा नेपालको विकास पनि त्यही अवस्थामा पुग्नुपर्ने धारणा राख्नु अन्यथा होइन, तर त्यस्तो समृद्धिको चाहना पूरा हुन सकेको छैन। मुलुकलाई विश्व समृद्धिकै अवस्थामा पुर्याउन मूलधारका राजनैतिक दल र नेतृत्वकै बाधक भएको आम मानिसको ठम्याइरहेको छ। खराब पात्रका कारण देश पछाडि परेको बुझेका आम मानिसले निर्वाचन मार्फत त्यस्ता पात्र परिवर्तन गर्ने प्रयासहरू पनि नगरेका होइनन्। तर पात्र परिवर्तन हुँदै गर्दा तात्विक रूपमा त्यस्ता पात्रहरूको प्रवृत्तिमा भने परिवर्तन आउन सकेको देखिँदैन। राजनीतिक परिवर्तन गरेर उदाएका राजनैतिक शक्तिहरूलाई गाली गरिरहँदा आम मानिसको विरोध आक्रोशले निर्वाचन मार्फत केही पपुलिस्टहरूलाई स्थापित समेत गरिदिएका छन्। पार्टी निर्माण गरेर उदाएका यस्ता पपुलिस्ट शक्तिहरूको गाली बाहेक राजनैतिक भिजन, विचार मात्र होइन, नीति समेत उनीहरूसँग स्पष्ट नभएको त नयाँ भनिएका पार्टीहरू अहिले कोही पारिवारिक कलहमा अनि कोही स्क्यान्डलको भारीले थिचिँदा स्पष्ट भइसकेको छ। मूलधारका दलहरूप्रति आक्रोश बढ्दा पात्र परिवर्तनले उत्साहित हुने आम मानिसलाई प्रवृत्तिको पुनरावृत्तिले निराश भएको छ भन्दा फरक हुँदैन। आम मान्छेको निराशा र आक्रोशले नेपाली राजनीतिमा नयाँ दलहरू मात्र होइन, केही स्वतन्त्र पात्रहरूलाई पनि स्थापित गरिदिएको छ। यस्तै पात्र मध्येका एक हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह। अहिले बालेनको शैली समेत अराजक रहेको भन्दै तिनै पुराना राजनैतिक दलहरूले आलोचना गर्ने गरेका छन्। यद्यपि पात्रको उदयले रमाएका आम मानिस भने त्यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। सिंहदरबार जलाउने धम्कीदेखि नेताका घरमा फोहोर थुपारिदिने सम्मका हरकतहरू त्यसैका परिणाम थिए। अलिकति अराजक जस्ता लाग्ने बालेनका यी हरकतहरूमा भने उनलाई चाहने लाखौं युवाले सरकार अनि नेताहरूमाथिको आक्रोश पोख्ने आफ्नै बिम्ब देख्न थालेका छन्। त्यसो त काठमाडौँ बनाउन कसिएका बालेनका हरेक काम राजनैतिक आक्रमणका शिकार समेत बन्ने गरेका छन्। कतिपय उनीहरूप्रति राजनैतिक तुस देखिन्छ भने कतिपयमा उनकै शैली समेत उस्तै देखिन्छ। 2079 सालको वैशाख अन्तिमतिर भएको स्थानीय निर्वाचनमा बालेन अनि लौरो आम युवाका चुनावी बिम्ब मात्रै थिएनन्, राजनीतिमा जागेका केही नयाँ आशा र तरङ्गहरू समेत थिए। आम मानिसका आशाका केन्द्र देखिएका बालेन र अन्य राजनैतिक दलका जनप्रतिनिधि, नेता, कार्यकर्तासँग उनको समय समयमा द्वन्द्व देखिने गरेको छ। यस्तै द्वन्द्व गत आइतबार महानगरको नगरसभाको अधिवेशनमा देखिएको छ। दोस्रो बैठकमा महानगरका मेयर बालेन शाहले आर्थिक वर्ष 81-82 को गत जेठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिएका थिए। तर त्यसपछि केही जनप्रतिनिधिहरूले बैठक बहिष्कार गरेपछि बैठक स्थगित भएको थियो। बैठक स्थगित भए पनि मेयर शाहले एमाले र कांग्रेसको धङधङ्गी बोकेर नआउन चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जालको सहारा लिँदै मेयर शाहले 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको समेत उल्लेख गरेका छन्। यो घटनाले काठमाडौँका मेयर र राजनीतिक दलहरू आम्ने सामने देखिएका छन्। कतिपयले बालेनले जे गरेका छन् ठिक गरिरहेका छन् भनेर तर्क गरिरहँदा कतिपय भने मूलधार र उदाएका मूल्य तथा मान्यतामाथि आक्रमण गरेर लोकप्रिय र नायक हुने सस्तो प्रियतावादी तथा स्टन्टबाजी प्रवृत्ति हावी हुँदै गएको तर्क गर्छन्। पक्ष र विपक्षमा आआफ्नै तर्क भए पनि जनताको घर आँगनको सरकारका रूपमा स्थानीय सरकारलाई लिइने हुँदा समन्वयमा काम गर्नुपर्ने तथा एक अर्कासँग टसल भन्दा पनि आपसी समझदारीमा काम हुन सके त्यसले सकारात्मक प्रभाव पार्ने राजनीतिका जानकारहरूको तर्क छ। काठमाडौँका मेयर दलहरूप्रति आक्रामक हुँदा उनको शैली नमिलेको भन्दै मूलधारका दलहरूका शीर्ष तहकै नेताहरू समेत उनीप्रति आक्रामक देखिँदै आएका छन्।